राजु थापा आदरणीय दाईको 55 पुरा पुगेर आजको दिनमा चाहिँ 56मा टेक्दै हुनुहुन्छ। दर्शकवृन्द, सेवा नै धर्म पुण्य नै जीवन भने जस्तै आज उहाँको जन्मदिनको अवसर पारेर एक छाक खाना साथै केक काटेर आज नानी बाबुहरूलाई मनाउँदै हुनुहुन्छ। दर्शकवृन्द, तपाईँहरू कहाँ कहाँबाट हुनुहुन्छ लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला र भन्न चाहन्छु। र अब हामी 57 जना अनाथ आश्रय बालबालिकाले दादाको बुवाको ह्याप्पी बर्थडे पनि भन्ने है सबले, बुझ्यौ? र म त्यही भन्न चाहन्छु। र अब हामीले धेरै ढिलो नगरी welcome गराउन चाहन्छु उहाँहरूलाई है। बुवा है, बुवाको आज जन्मदिनमा अलि उठेर गरौँ। त्यसै गरी आज जन्मदिनको अवसर पारेर नानी बाबुहरूलाई आज एक छाक खाना साथै केक काटेर रमाइलो पनि गर्दैछौँ हामीले भने आज उहाँ 55 पुरा पुगेर 56मा टेक्नु भएको छ। दर्शकवृन्द, सेवा नै धर्म पुण्य नै जीवन भने जस्तै तपाईँहरू कहाँ कहाँबाट हुनुहुन्छ लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। डिसेबल अनलाइन टिभी साथै टिकटकमा पनि रहन्छ अनि टिल्लुहरू कार्की फेसबुकमा पनि रहन्छ। दर्शकवृन्द, तपाईँहरू यदि तपाईँहरूको पनि जन्मदिन मनाउनु छ भने, यदि एनिभर्सरी मनाउनु छ भने पनि यहाँ आएर हामीले स्क्रिनमा नम्बर राखिदिएको हुन्छ भने तपाईँहरूले एक छाक नानी बाबुहरूलाई खुवाउन सक्नुहुन्छ। आज उहाँको जन्मदिनको अवसर पारेर नानी बाबुहरूले 57 जना अनाथ आश्रय बालबालिकाहरूलाई आज मिठो खाना उहाँकै हातले आज खुवाउँदैछौँ भने केक पनि आज उहाँकै हातमा काटेर उहाँले नै खुवाउँदै हुन्छ। दर्शक, अब हामीले ढिलो नगरिकन उहाँको जन्मदिनको लाखौँ लाखौँ शुभकामना भन्दै नानी बाबुहरूको तर्फबाट बुवाको लागि मायाको चिनो भनेर नानी बाबुहरूले दिँदैछन्। संयुक्त अपाङ्ग एकता केन्द्र परिवार भनेर चाहिँ ल बुवालाई चाहिँ ठ्याक्कै ल ताली जन्मदिनको अवसर पारेर त्यसरी चाहिँ मायाको चिनो नानी बाबुहरूले दिँदैछन्। लगाइदिनु तपाईँले काट्नु। ल ल बुवालाई, बुवाको नाम पनि भनिहाल्ने, खुवाइदिनु। अब यता पनि खुवाइदिनु।
प्लास्टिक भएन
थोरै खानु भइहाल्यो। ल यता यता जैन साहबलाई पनि मान्छे त्यो नेपाल छैन।
बच्चाहरूले गर्ने ल्याइएन।
ल ल लाखौँ लाखौँ शुभकामना बुवालाई, परिवार।
उनीहरूको आत्माले हामीलाई के अरे अब आशिष दियोस् होइन, अनाथहरूको अब त्यो यिनीहरूको बाबा मम्मी बनेर हामीले खुवाउँदैछौँ आज चाहिँ।
आउँदैछ हो। अनि दर्शक मित्र धेरैले हेर्नुभएको छ, आज बुवा आमा आउनुभएको छ यहाँ। नानी बाबुहरूले आज एक छाक मिठो हाम्रै हातले खुवाउनु भनेर नि आज बर्थडे पनि यहाँ मनाइसकियो होइन। अब जस हामी हाम्रो परिवारको तर्फबाट अनि सबैले पनि ह्याप्पी बर्थडे भनिरहेका छन्। तपाईँको घर परिवारमा चाहिँ अब लाखौँ लाखौँ शुभकामना, चिताएको काम बुवाहरूले चिताएको काम पुगोस् होइन, राम्रो होस् भन्न चाहन्छौँ। अब ढिलो नगरिकन हामीले अब खानातिर जान्छौँ, अर्को भिडियो फेरि नेक्स्ट खानामा आउँछ है त भन्दै म बिदा हुन चाहन्छु। Thank you, धन्यवाद। ल नमस्ते हजुर। के हो त हजुर? आमाले त्यो दिन्छ मलाई।
दिनको लाखौँ लाखौँ शुभकामना भन्दै बुवाले चाहिँ आज हामीलाई मिठो खाना खुवाउनु भयो।
अबदेखि क्यामेराम्यान तैँले अनि
तपाईँलाई पनि हिँड्दा ठेस नलागोस्, रोग नलागोस्, भगवान् हो भन्छ। आजदेखि चाहिँ हाम्रो लागि भगवान् बनेर आइदिनु भएको छ, मिठो खाना खुवाइदिनु भएको छ। ल खाने हो, फाल्न पाइएन, खाना खाने। धन्यवाद बुवा भन्ने।